हेलो नमस्कार, खनाल एएस युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। म आज पनि यो गल्याङ नगरपालिकामा पर्ने यो चिउरी भन्ने ठाउँमा रहेको लामो पुलमा घुम्न आएको छु। म र दुईजना छौँ हामीहरू। हेर्नुहोस् त पुल कति लामो छ। यो पहिलोचोटि हिँडेका मान्छेहरूलाई डर लाग्छ यो पुलमा हिँड्नलाई। ए वहाँसम्म छ, निकै लामो छ यो पुल। म पारी पनि जान्छु। यतातिर चाहिँ तलतिर यहाँ गाउँ खेती, यो सबै हरियाली गाउँ हो। पारी चाहिँ बाँटारी वालिङ नगरपालिका पर्छ, झलुङ्गे बाँटारी भन्ने ठाउँहरू पर्छ। अनि यो चाहिँ स्कुल, यसलाई चाहिँ हामीले त्यो पारी देखिएको स्कुल हो। यो स्कुलको नाम हो के पो हो, मैले भुलेछु। यो स्कुलको नामै बिर्सेँ मैले। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर तथा सब्सक्राइब गर्न नभुल्नुहोला। हेर्नुहोस् त यो पुलको लम्बाइ, झोलुङ्गे पुल। यहाँ चाहिँ पर्यटकहरूको आगमन हुन्छ। यतापट्टि देख्न सक्नुहुन्छ पुल क्रस गर्दैछु मैले। लगभग पुलको बिचमा आइपुगेको छु म। लगभग यो लामो पुलको बिचबाट मैले यो भिडियो लिइराखेको छु। यतापट्टि यति छ, म यता जाँदैछु। यतापट्टि चाहिँ यति कटेर आएँ म। यति यहाँ पुलमा घुम्न आउने मान्छेहरू पनि हुनुहुन्छ। यहाँबाट हेर्दा यो धेरै अर्कै छ है। हेर्नुहोस् त, यति तल छ यो आँधी खोला। यो पुलबाट मैले लिएको दृश्य हो यो।
तर तिमीसँगै म रोइदिन सक्छु।
ए यो आँधी खोला,
मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
ए यो आँधी खोला बगेको छ। यतापट्टि गाउँ, हरियाली गाउँ, पारी बजार। योभन्दा अगाडि पनि हामी
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै रोइदिन सक्छु।
आएका थियौँ यो पुलमा घुम्न। म र मेरो एकजना साथी आएर हामीले यो पुलमा गीत पनि गाएका थियौँ। आज उहाँ चाहिँ आउनु भएन।
मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
यति कुरा जान तिमी, मैले भने मान तिमी, मलाई आफ्नै ठान तिमी।
निकै लामो छ यो पुल, झोलुङ्गे पुल लामै छ।
महल छैन होला धनीमा होइन होला रहर पुरा गर्न नसकुला, तर मायाले जीवन भरिदिन सक्छु।
यो चिउरीको पुल भनेर चिनिन्छ। यो गल्याङ नगरपालिकाभित्र पर्छ।
हो, तर मायाले जीवन भरिदिन सक्छु।
म त तिमीसँग नै।
मैले पुलको यति क्रस गरेर यहाँबाट लिएको छु र यता चाहिँ जानलाई पुल क्रस गर्नको लागि लगभग लगभग
कहाँ हुन्छ र धनको माया धनी, मनको माया पो हुन्छ मनकारी। मनको आँखा खोली मलाई माया गर, म राख्छु तिमीलाई सधैँ खुसी पारी।
यति बाँकी छ। लगभग लगभग क्रस गरिसकेको छु मैले।
हो हो, कहाँ हुन्छ र धनको माया धनी, मनको माया पो हुन्छ मनकारी। मनको आँखा खोली मलाई माया गर, मैले राख्छु तिमीलाई सधैँ खुसी पारी।
घुम्न आउनु भएको?
झरी परेको पल तिमीलाई ओत्लाउन नसकुला, तर तिमीसँगै म रुझिदिन सक्छु।
ए
मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
मैले भिडियो खिच्दै खिच्दै अनि पुलबाट क्रस गर्दा लगभग लगभग अहिले चाहिँ 8 मिनटको भिडियो बनिसकेको छ। ए यहाँ चाहिँ सालको रुखहरू,
कहाँ हुन्छ र सधैँ जित मात्र, हार पनि सहनु पर्छ।
यो सालको पात खस्यो फरर भन्ने गीत छ नि त।
जीवनको हरेक पलहरूमा सँगसँगै रहनु पर्छ।
कहाँ हुन्छ र सधैँ जित मात्र, हार पनि त सहनु पर्छ। जीवनको हरेक पलहरूमा सँगसँगै रहनु पर्छ।
तिमी हारेको पल तिमीलाई जिताउन नसकुला, तर तिमीसँगै म हारिदिन सक्छु।
मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
9 मिनट लाग्यो मलाई यो पुल क्रस गर्न। ए यहाँ आएर बसिसकेको छ। यहाँ लेखाएको छ यो तिन्दो बाटे तेलाकोट सस्पेन्सन भनेर लेखाएको छ।
यति कुरा जान तिमी, मैले भन मान तिमी, मलाई आफ्नै ठान तिमी। सुनको महल छैन होला, धनी म होइन होला, रहर पुरा गर्न नसकुला,
ए मैले पुल क्रस गरेर ऊ त्यहाँबाट आएको, म अहिले यता आइसकेको छु।
तर मायाले भरिदिन सक्छु। हो, तर मायाले जीवन भरिदिन सक्छु। म त तिमी।
पुरा पुलको दृश्य यति हो। यहाँबाट उहाँसम्म यति चाहिँ पुरै।
पहाडको माथि माथि घुम्दै उडेर आकाशको चारैतिर फैलिएर,
कति मिटर लेखाएको छ यहाँ हेर्दा? यहाँ लेखाएको छ होला।
338 मिटर
जस्तै उडी हिँड्ने बादल हो तिमी, बादल हो, बादल हो त्यो बादल हो।
हो, 338 मिटर लेखाएको छ त्यहाँ। अहिले मैले हेरौँ ल। मलाई 9 मिनट लाग्यो भिडियो खिच्दै खिच्दै भिडियो खिच्दै खिच्दै आउँदाखेरि।
होला त्यो मसँग आँखा जुधाउने, नचिने नि मसँग
यहाँबाट देख्न सक्नुहुन्छ यो पारीको चाहिँ त्यो गाडी हिँडिराखेको चाहिँ सिद्धार्थ राजमार्ग हो।
को होला त्यो मसँग आँखा जुधाउने, नचिने नि मसँग अलि लजाउने,
यो बुटोल पुग्छ, पाल्पा बुटोल, पाल्पा हुँदै बुटोल जान्छ पोखरादेखि। यता आँधी खोला बगेको छ, यी
डाँडा पारीको गाउँमा
सरर आँधी खोला।
गोधुली त्यो साझैमा, डाँडा पारीको गाउँमा
ए अहिले त पानी पनि कम छ है, पहिला पहिला निकै ठुलो हुन्थ्यो पानी, अहिले कम छ यो सिजनमा।
त्यो साझैमा।
यो सिजनमा ठुलो हुन्थ्यो। पारी वन जङ्गल यस्तो बाक्लो वन छ।
नयाँ नयाँ सजाऊ है संसार, सुख दुःख बाटो है
अब यहाँ चाहिँ मान्छे आउने सुरु भयो पुलमा घुम्नलाई, तपाईँ देख्न सक्नुहुन्छ तपाईँहरूले।
घामको पहिलो किरण खेल्छ गरा गरा, आफ्नै डाँडा काँडा आफ्नै गाउँ सारा, नयाँ नयाँ सजाऊ है संसार,
ल हेर्नुहोस्, यी परिपारी गर्ने क्रम जारी छ पुलको। यो खानडाँडाको स्कुल हो नि त, स्कुलको नाम चाहिँ थाहा भएन।
सुख दुःख बाटो है मिलेर।
मैले सोचेको जस्तै, मैले खोजेको जस्तै तिमीमा नै बस्दैछ यो मन।
फोटो खिच्ने होइन, किन भिडियो खिच्ने होइन, मैले खिचिराखेको छु। यो माथि खै के के नाम हो भने यतातिर मलाई त्यति थाहा छैन।
मैले सोचेको जस्तै, मैले खोजेको जस्तै तिमीमा नै बस्दैछ यो मन। मुटु मुटु साट्न पाए, सँगै जुनी काट्न पाए, कति मिठो कति प्यारो हुन्थ्यो होला नि मेरो जीवन। हो।
ऊ यहाँ चाहिँ
मेरे मेरे साँझमा सिमसिमे पानी साथै रङ्गे इन्द्रेणी रानी, सजाइदेऊ मेरो जोबना मायाले, सजाइदेऊ मेरो जोबना।
त्यो डाँडो तुलसी भन्ज्याङ होला, तुलसी भन्ज्याङको डाँडो हो त्यो, जहाँसम्म लाग्छ मलाई।
वारिपारि फुलै फुलले भरिएको डाँडा जस्तो सजाउला तिम्रो जोबना मायाले, सजाउला तिम्रो।
मिठो घाम लागेको छ, हावा पनि चल्यो शीतल छ अहिले जाडो मौसममा। ए पुल चाहिँ यहाँबाट यति छ, यहाँबाट यति ल हेर्नुहोस्, यो पुल यत्रो छ। यहाँ चाहिँ घुम्न आएको। ए ल हेर्नु त पुलमा सुरु भयो नि त अब यहाँ होइन। माथि जाने हो र नजाने, टाढै छ है मन्दिरमा जान त। उता पनि घुम्ने ठाउँ छ र छैन वनतिर? कति बेर भुल्ने हामीहरू होइन। फोटो खिच्ने झलाक झुलुक हुँदैन, किन हो?
खिचिसकिएछ।
फेरि पनि खिच्ने बेला बेला यसो घुम्दै आएको। आज कहीँ पनि जाने कार्यक्रम भएन, मम्मीको छुट्टी नहुँदा।
भोलि यहाँ आउँछ योभन्दा ठुलो, भोलि योभन्दा ठुलो
कहाँ? ए भोलि बागलुङ जाने कार्यक्रम फाइनल भयो तिम्रो? भयो। ए तपाईँहरूले देख्न सक्नुहुन्छ हामी यहाँ दुईजना छौँ। चाहिँ के कतातिर जाने विचार छ है? ट्युसन पढाइ कस्तो छ? हामी अब यो पुल कटेर फेरि पारी जाँदैछौँ, वारिपारी गर्दैछौँ। फिस कति भने हो र? कतिवटा विषय कति कतिवटा विषय तपाईँको? ए कुन नेपाली तिनवटा पढाइछ। ए म्याथ नेपाली पनि पढाउँदो रहेछ नि। रमाइलो छ कि अन्त यहाँ घुम्न आउनु है। ए म फेरिबाट यति आइसकेँ, फेरि जाँदैछु म। पुलमा घुम्न आउनेहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। अहिले ऊ त्यहाँबाट नि लिनु है, यतापट्टिको दृश्य पुरै। कति मिटर होला यसको? चिउरी हल्का हल्लिन थालेछ। मन्दिर छ, मन्दिरमा खै झम्टाइरहेछ। तल हेरेर हिँड्ने हो भने डर लाग्दो रहेछ।
सुरु सुरुमा हिँड्ने मान्छेहरू कता पानी परेको छ। पुलमा हिँड्दा नि थकै लाग्ने रहेछ, हिँड्ने बानी नहुने हो नि त। ए पुल क्रस गरेर फेरि म यता आइसकेको छु। नेपालको झन्डा पनि रहेछ। हेर्नुहोस् पुल, केदारनाथ मन्दिर भनेर लेखाएको छ। मन्दिर।